गुड मर्निङ हजुर। गइसक्यो। ल हस्, ल ल होइन ल।
ल ल ल ल
ल यता बढ्नु।
सम्पूर्णमा जयगढीको न्यानो अभिवादन। म कृष्ण पराजुली, हिरासिंह नगरपालिका पार्टीको सभापतिको हैसियतले हजुरमा छु। विशेष त हामी आज चुनावी अभियानमै कार्यकर्तासँग छलफल तथा अन्तर्क्रिया कार्यक्रमकै अभियानमा छोटो छोटो समयमै धेरै ठाउँमा हामी भेट्नुपर्ने र जानुपर्ने छ। हिजो पनि त्यस्तै नै रह्यो र आज हामी चन्द्रकोट गाउँपालिकाको हकमा विशेष गरी हाम्रो उम्मेदवारका कुराहरू सुन्नेछौँ र खास गरेर यहाँका मुख्य एजेन्डाहरू, मुख्य विषयहरू, चुनावी माहौलका कुराहरू हजुरहरूले राख्नुहुनेछ। त्यो कमल छोटो छोटो समयमा राखिदिनुहुन्छ हाम्रो उम्मेदवारको बिचमा र यो कार्य
भएका हाम्रो सम्पूर्ण जिल्ला कमिटी, क्षेत्रीय कमिटी अनि जिल्ला नगर कमिटी, पालिका कमिटी साथीहरू, साथै पालिकाका कमिटीका साथीहरू, वार्डका कमिटीका साथीहरू, सम्पूर्ण उपस्थित साथीहरू लगायत वार्ड नम्बर क्षेत्र नम्बर 2 का हाम्रो प्रत्याशी उम्मेदवार र केही नजिक आएको छ। अब यो नजिक आउँदै गर्दाखेरि उहाँहरूको चाहिँ उपस्थितिले हामी गुल्मीवासी एकछिनमा यो चन्द्रकोटवासीलाई हामीले सौभाग्यको रूपमा लिनुपर्छ, किनभने हामीले राम्रो उम्मेदवारहरू पाएका छौँ। हामी यसभन्दा पहिला जे जति चाहिँ हामीले कल्पना गरेका थियौँ ती साथीहरूलाई सँगसँगै लिएर जान र हिजोका बेस बनाएका साथीहरूलाई सँगसँगै दुईटै उम्मेदवारले क्षेत्र नम्बर 2 को उम्मेदवार, क्षेत्र नम्बर 1 को उम्मेदवारले सँगसँगै भिजिट गरेर उहाँहरूको प्रचार प्रसारको क्रममा कहिल्यै कतै पनि विमति नराखिकन सम्झेर सँगसँगै अगाडि बढाइदिनु होला र वार्ड नम्बर के अरे क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 1 गुल्मीलाई जितको विजयको क्रममा अगाडि बढाउनु होला। उहाँकै हातमा छ। हामीले भित्र झन्डै झन्डै 357-58को करिब प्रत्यक्ष र अनलाइन मार्फत भएका सदस्यहरू छन् र हाम्रा वार्डहरू पनि सम्पूर्ण कमिटी कम्प्लिट भएको छैन र यसको पहिला सुरुवाती यो चन्द्रकोट गाउँपालिकाको नेतृत्व सुरुवातीमा मैले गरेको थिएँ। म व्यस्तताको कारणले र मेरो अलिकति क्षमताको कमी भन्न पर्यो, त्यसपछि युवालाई पनि दिने मेरो अलिक उमेर बढी भएको हुनाले अनि बुद्धिजीवी सर्कलको व्यक्ति अनि मैले चाहिँ चयन गरेर हाम्रो कमल खत्रीलाई जिम्मेवारी दिएको छु। तपाईँहरूले कमल खत्रीको तर्फबाट सम्पूर्ण प्रचार प्रसारमा कुनै पनि कसर नराखेर अनि अहिलेको यो कम्प्युटरको सिस्टमबाट अनि डिजिटल मार्फतबाट प्रचार प्रसार तपाईँहरूको लागि गरिदिनुहुन्छ। हामी तपाईँहरूको सधैँ साथमा छौँ। तपाईँहरू यसरी जुटेर आइदिनु भयो। तपाईँहरूको चाहिँ वेट र क्षमता हामीले सबैले बुझेका छौँ। प्रत्यक्ष रूपमा हिजोका दिन हाम्रो भेटघाट भएन, तापनि हामीले हिजो चिनेका थिएनौँ। अब प्रत्यक्ष रूपमा हाम्रो भेटघाट भइसकेपछि तपाईँहरूको बारेमा जानकारी लिइसकेपछि हामी गुल्मीवासी अति खुसी छौँ। यहाँ हामी कसैलाई राजनीतिक रूपमा आक्षेप लगाउन जरुरी छैन। हिजोका साथीहरूले, हिजोका पुराना दलहरूले जे जति काम गरे गर्नुभयो, अब हामीले हाम्रा एजेन्डा अगाडि सारेर तपाईँहरूले आफ्नो एजेन्डा तयार गरेर चुनावको रणनीति तयार गरेर तपाईँ कसरी जानुपर्छ प्रत्यक्ष रूपमा कसैलाई पनि पछाडि नपारिकन हिजो बेस यो बनाएका छौँ, हामीले जति बनाएका छौँ त्यो बेसमा टेकेर अब तपाईँहरूले यो चाहिँ मामला सिर्जना गर्नु, चुनाव जसरी पनि जित्नुपर्छ भन्ने कुराहरूलाई हामी गुल्मीवासीको चाहिँ इज्जत राखिदिनुहोस्। किन भन्दा हामी हिजोका दिन बहुत कष्टकर जीवन बिताएका छौँ। सबै साथीहरू यही हुनुहुन्छ। हामी घर दैलो गरेका छौँ, कुनै बाँकी राखेका छैनौँ। तर पनि त्यो बावजुदमा हामी चेपुवाको बावजुदमा पनि हामीले तपाईँहरूलाई बेस बनाएका त्यो हामीबाट भएको भोलिका दिन यसलाई कमी र कमजोरीको रूपमा हार्नेको अवस्था यो टिम नपुगोस्। तपाईँ दुईटै टिम एक्टिभ भएर आफ्नो क्षेत्रमा रणनीति तयार गरेर हिजोका साथीहरूलाई मैले हिजो पनि सँगसँगै लिएर हिजोका हाम्रा प्रत्यक्ष जो व्यक्तिहरू थिए, साथीहरू थिए, आकाङ्क्षी थिए, तिनलाई पनि 81 पछिल्लो चरणमा तपाईँहरू आइदिनु भयो, तिनलाई पनि सँगसँगै राखेर हामी देख्न चाहन्छौँ। कहिले पनि।
होला। यो जित सुनिश्चित छ। तपाईँहरू गुल्मीमा शान्तिपूर्वमा आएर यो भिजिट कार्यक्रम गर्दै गर्दा हामीले तपाईँलाई यही ठाउँमा स्वागत गर्न पाउँछ। हामी चन्द्रकोटवासी अति नै हर्षित छौँ र यही कार्यक्रम मार्फत मैले तपाईँलाई आएकोमा स्वागतको रूपमा तपाईँलाई स्वागत गरेँ। म भूमनाथ ज्ञवाली, गुल्मी चन्द्रकोट गाउँपालिका पूर्व सभापति हुँ। धन्यवाद।
भनेर भन्नुभएको थियो धेरै वर्ष पहिला, 2-3 वर्ष पहिला कुरा। त्यस्तै नै हजुरले नचिनेको उम्मेदवार सायद हाम्रो अहिले 2 नम्बर क्षेत्रको हुनुहुन्छ होला, तर उहाँ अब परिचित हुँदै हुनुहुन्छ। उहाँको क्षमतालाई हामीले पक्कै कदर गर्नेछौँ। 1 नम्बरको अनुहार चाहिँ चर्चित अनुहार नै हो, तर सबै जनताको माझ हजुरहरूले पुर्याउनु पर्ने हुन्छ। हाम्रो चन्द्रकोटवासी आफ्नो सम्पूर्ण शुभेच्छुक सदस्यज्यूहरूले।